हेलो गाइस, के छ खबर? लङ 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 टाइमपछि चाहिँ भिडियो बनाउनु लागेको मैले। पुरा यहाँ गाडीहरू बत्तिरहेको छ, युकेको रोडमा लहर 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 हिँडिरहेको छु म चाहिँ होइन। एन्ड हाई, अनि खैरे चाहिँ बोल्दै गएको छ। के छ, लामो समय भयो मैले भिडियो नबनाएको, अनि नेपालमा उलथ पुलथ भइसकेछ होइन। अहिले निर्वाचन पनि भइरहेको रहेछ। खैर त्यो कुरा त बाल मतलब भएन हामीलाई। अनि म चाहिँ काममा जान लागेको अहिले। पुरा यहाँबाट 15-20 मिनट जति लाग्छ मलाई हिँड्दै जान चाहिँ। गाडी पनि जान्छ तर मलाई जहाँ चलेको दिन चाहिँ म हिँड्दै जान्छु प्रायः जसो। त्यही हो, म यहाँ यसो बाटो साटो पनि देखाइदिइरहेको छु हिँड्दै जानु। यहाँनिर चाहिँ म पुरै ट्राफिक सिग्नलहरू गाइस, यो चाहिँ हाम्रो यहाँ अल्डरसट भन्ने ठाउँको चाहिँ म बस्ने ठाउँ नजिकको चाहिँ ट्रेन स्टेसन हो होइन। योबाट क्रस गरेर अगाडि जानुपर्छ, म अहिले देखाउँछु त्यहाँ। अनि यहाँबाट चाहिँ हामी चाहिँ अन्त जानु पर्यो भने चाहिँ यहाँ ट्रेन चढेर जाने ठाउँहरूमा चाहिँ यहाँ आएर चढ्छौँ। यही हो, यस्तो खालको आमा चिल्ला चिल्ला गाडीहरू होइन, कतिला कतिला घरहरू। ए गाइस, म चाहिँ ट्रेन स्टेसनमा आइपुगेँ होइन। अनि यस्तो के यहाँ चाहिँ मान्छेहरू चाहिँ ट्रेनमा चढेर काममा गइरहेछ, अनि गाडी चाहिँ यसरी पार्किङ गरेर राखिरहेको छ क्या। हाम्रो नेपाली भए के गर्थ्यो होला, मलाई अचम्म लाग्ने कुरा। अनि यो ट्रेन स्टेसनको चाहिँ यहाँ चाहिँ ट्रेन स्टेसनको चाहिँ यो यस्तो गरी बनाएको छ कि यो क्रस गर्ने ठाउँ। यो चाहिँ प्लेटफर्महरू भयो, यहाँ चाहिँ दुईवटा प्लेटफर्म छ। सानो सानो ट्रेन स्टेसन छ यहाँको। यसरी चाहिँ बाटो बनाइदियो टक्क लाएर ट्रेन पनि आएर बसिरहेको रहेछ यसरी, कता जाने हो थाहा भएन। गाइस, म चाहिँ पार्कमा आइपुगेँ होइन। काममा हिँडेको मान्छे कहाँ पार्कतिर गएको त नि भन्ने होला होइन फेरि कहिले कमेन्टमा, बट म यो जाने बाटोमा परेको भएर चाहिँ यहाँनिर भिडियो बनाइराखेको। अहिले चाहिँ यस्तो दामी टाइम छ कि लाइक सबै हरियो भएको ठाउँहरू होइन। अनि यत्रो ठुल्ठुलो पार्कहरू बनाएर राखेको छ। पार्कमा घुम्ने मान्छे चाहिँ कोही छैन, नेपालमा भए भए कच्चाकच मान्छे हुन्थ्यो होला होइन। यहाँ चाहिँ आनन्द शान्त छ। अनि यहाँ घाम चाहिँ लागिरहेको छ होइन, अनि तै पनि लास्ट चिसो कि चिसो हावा चल्ने जाडो बनाइराख्ने। अनि म चाहिँ त्यही भएर ज्याकेट स्याकेट लगाएर हिँडिरहेको। दामी भाइब आउँछ कि यो पार्कमा आइपुगेपछि चाहिँ आनन्द हरियो राम्रो देखिएको छ होइन। हाम्रो चितवनको जङ्गलतिर गए जस्तो। ए दामी कि केटा हो, तिमीहरूलाई सम्झिरहेको छ है मैले। यहाँ चाहिँ कुखुरा पोल्ने ठाउँ है केटा हो। अब यो कतिले रिलेट गर्छ कुखुरा पोल्ने ठाउँ थाहा भएन होइन। हामी चाहिँ जङ्गलमा गएर कुखुरा पोल्ने केटाहरूले रिलेट गर्छ, त्यही भएर भनेको। यसरी मान्छेहरू कुकुर चराउनु लिएर आइरहेको पछाडि देखिआयो कि होइन। फेरि हामीलाई भिडियोमा खिच्यो भनेर मार्ने हो कि मलाई गाह्रो छ हौ, गाह्रो छ यहाँ त। मान्छेहरू कुकुर चराउनलाई। अनि लाइक यहाँको दामी लागेको कि मलाई, घरमा कुकुर पालेको छ होइन, कुकुर चराउनु लिएर हिँडेको छ, अनि प्लास्टिकले बोकेर हिँडेको छ, गु हग्यो भने टिपेर बोकेर लिएर जान्छ कि मान्छेहरूले। हाम्रो नेपालमा तपाईँको कुकुरले चाहिँ हाम्रो घरतिर आएर चाहिँ फोहोर गऱ्यो भने नै उल्टै झगडा गर्न आउँछ। हो my God, पुरा चरा है गाइस, के चरा हो यस्तो, परेवा जस्तो छ हेर्दा, के हो थाहा भएन, तर सेतो सेतो छ घाँटी फेरि। पुरा आकाश पनि क्या निलो दामी छ के, बाहिर हिँड्दाखेरि नि मौसम चाहिँ यस्तो दामी बबाल देखिने टाइपको छ अहिले, आनन्द आउने टाइपको यस्तै छ साथीभाइहरू।
गाइस यहाँनिर चाहिँ यत्रो सानो यत्रो गल्ली छ कि हिँड्नको लागि मात्रै होइन। अनि म खासै यो बाटो त हिँड्दिनँ, हिँड्न त उता मेन बाटो ठुलो बाटो छ, त्यही बाटोबाटै हिँड्छु। तर यहाँको के यत्रो यत्रो सानो गल्ली छ, पुरै पिच गरेर हिँड्नको लागि मात्रै, यहाँ अर्थ केही पनि उयो छैन। साइकलहरू पनि हिँड्दैन कि यो बाटो, मान्छे हिँड्नलाई मात्रै हो, मान्छे पनि खासै हिँड्या हुँदैन। यस्तो दामी बनाइदिएको छ कि ओ my God, हाम्रो देशमा कहिले बाटै गाडी हिँड्ने बाटो पिच भएन, यहाँ मान्छे हिँड्नलाई यत्रो गल्ली, यत्रो एक हातको बाटो हो, त्यही पनि पिच गरेर यस्तो दामी बनाएको छ कि। अनि मलाई धेरैजनाले जसले चाहिँ मलाई पर्सनल्ली म्यासेजहरू गरेर, को कोले म्यासेज गरेर चाहिँ किन भिडियो नबनाएको भाइ, भिडियो बनाऊ ह्यान त्यान भन्नुभएको चाहिँ उहाँहरूलाई thank you. अनि मैले किन नबनाएको भन्दा एक्लै हिँडेर हुन्छु, यसरी के बोल्नु। अनि पहिला जस्तो बोल्न जाँगर पनि त्यति धेरै चल्दैन आजकल, चलिराखेन, चल्दैन भन्दा पनि चलिराखेन। अनि अझै भिडियो खिचेर उयो गर्नलाई झन् अल्छी लागिराख, त्यो भएर नबनाएको। बट जो जसले मलाई चाहिँ हेर्न चाहनु भएको थियो, हेर्न खोजिरहनु भएको थियो, सबैजनालाई thank you. अब चाहिँ म एटलिस्ट ट्राई गर्छु, बनाउँछु भनेर भन्न त के भन्नु है, फेरि जाँगर चलेन भने के अर्थ र, जे भने म बनाउनलाई ट्राई गर्छु। यस्तै हो, काममा गयो आयो खायो पकायो खायो, त्यस्तैमा दिनचर्या बितिरहेछ। यो बाटोमा यस्तो दामी दामी फुलहरू, झारहरू हो कि फुल हो अब के भन्ने हो त्यसलाई, यस्तो फुलेको छ कि, यति साँघुरो छ कि बाटो, अब बाटो नै होइन जस्तो छ। घरहरू सब आमा, सबको घरको अगाडि गाडी मिल्किरहेको कि, रोड रोडमा गाडीहरू मिल्काइरहेको। यति साँघुरो बाटो छ, यस्तो दामी बनाएर चाहिँ राखिदिएको छ। हामी चाहिँ लहर लहर हिँड्ने जाने आउने यस्तो चलिरहेको छ जिन्दगी। चट्ट लाएर यहाँ यसरी चाहिँ दाप्यो, अब चट्ट लाएर चाहिँ यहाँ कुरेर बस्यो होइन। कति बेला यहाँ चाहिँ ट्या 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 गर्छ अनि क्रस गर्ने हो म। बाटो यस्तो दामी बनाइदिएको छ, जहाँ पनि ट्राफिक लाइटहरू यस्तो दामी बनाइदिएको के ठाउँ।